फाइनली हाम्रो साथीभाइहरू, फेरि पनि यो कुतुब मिनारको अहिलेको छुटेको अपडेट म यहाँ दिँदैछु। र अब हामी यहाँबाट निस्किँदैछौँ। साथीहरूले हेर्दैछ है, एकदम हेरिरहेको छ सबैजनाले यो के के लेखेको छ भनेर यहाँनिर। र अब हामी यहाँबाट राजघाट जान्छौँ है। महात्मा गान्धीको समाधि छ त्यहाँनिर। र अघिको मैले कतिवटा कुरो चाहिँ त्यो बाहिरबाट खिचेर देखाएको थिएँ। एकदम पुरा अहिले टुरिस्टहरू आइरहेको छ, चाहे इन्डियन टुरिस्ट होस्, चाहे फरेन टुरिस्टहरू होस्, र सबैजनाले यहाँ जापान कोरियाकोहरूको टुरिस्टहरू छ है। र यो आजको हाम्रो यो जुन कुतुब मिनारको अन्तिम दिनको यो भिजिटको बारेमा दुई शब्द तपाईँले मिठो स्वरमा राखिदिनुहोस् न।
सम्पूर्णमा नमस्कार है। जो हाम्रो रवि सरले यहाँनिर एउटा भिडियो बनाउनु हुँदैछ र हामी योपालि दिल्लीमा नेसनल डाक्टर अम्बेडकर फिलोसफी एवार्डको लागि हामी आएको थियौँ र त्यो हामीले प्राप्त गरेको खुसियालीमा दुई चार दिन एउटा घुम्ने मौका पनि पाइयो र यसरी आज यहाँनिर हामी कुतुब मिनारमा आएर यो आनन्द लिइरहेका छौँ र सबैमा एकदम नमस्कार।
र अब यहाँबाट चाहिँ हामी कहाँ जान लागिरहेको छौँ त?
अब हामी हाम्रो बापुजीको त्यो स्थलमा जुन
राजघाट।
राजघाट, त्यहाँनिर अब हामी जाने एउटा जमर्को कसेका छौँ। र आज
अनि यो कुतुब मिनार हेर्नुमा आएर तपाईँहरूले कस्तो फिल गर्नुभयो?
अब यो एउटा ऐतिहासिक चिजहरू हो होइन, त्यो जमानामा कसरी चाहिँ एउटा उयो भयो होला, अब निर्माण गर्यो होला, त्यो विषयमा सोच्दाखेरि नि अब दङ्गै परिँदो रहेछ। किन यत्रो हाइटमा त्यो जमानामा अहिले जस्तो टेक्नोलोजीहरू थिएन, अहिले जस्तो सुविधाहरू थिएन र पक्का पनि एउटा भगवानको एउटा कलाकारलाई एउटा पठाएको, जन्म दिएर पठाएको जस्तो फिल मलाई चाहिँ त्यस्तो लाग्यो।
ए नानी हेर्नु, फेरि दोस्रोचोटि दिल्ली घुम्नु आउनुहुन्छ?
अवश्य एकदम मौका परे एकदम परिवार सब परिवार लिएर आउने एउटा आशा छ।
ल हुन्छ, नेक्स्ट भिजिटको लागि अल the best.
धन्यवाद। Okay.
र फेरि पनि यहाँ ब्याक साइडबाट म देखाइरहेको छु, ब्याक साइडको जग्गाहरू छ है। यहाँ उमेशले कतिवटा मेरो फोटो खिचिदिने काम पनि गरिरहेको छ है। र हामी यो अन्तिम यात्रामा छौँ र राम्रो भयो हाम्रो यो टुर, यो भिजिट एकदमै एकदमै राम्रो भएको छ है, एकदमै राम्रो भएको छ। अवश्य पनि यो अम्बेडकर फेलोसिप हामीले जुन प्राप्त गऱ्यौँ, यो प्राप्त गर्नुको साथसाथमा हाम्रो भिजिटहरू पनि छ, यसरी भिजिटहरू पनि गर्ने मौका पायौँ र नेक्स्ट टाइम हामी आउँछौँ होला। हस् त अहिलेको लागि फिलहाल अब राजघाटको तपाईँलाई अपडेट म दिँदैछु। जय हिन्द।